देश किन बन्दैन, किन केही हुँदैन? हामी व्यवस्था परिवर्तन कति गऱ्यौँ, 46 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो, हामीले परिवर्तनको लागि हरेकचोटि आवाज उठायौँ, तर यो देश कहीँ पनि पुगेन। हामीले पटक पटक भन्यौँ, अनेक अनेक नारामा हामी अड्केर बस्यौँ। माओवादीले भन्यो, सबैलाई हेऱ्यो पटक पटक, माओवादीलाई हेऱ्यौँ यसपटक भन्यो, झ्याप्प भोट हाल्यौँ। कहाँ पुग्यो आज हामी? 5 वर्ष खेर गयो हाम्रो। कहाँ समृद्धि हाम्रै पालामा भन्यौँ, अर्को 5 वर्ष खेर गयो। बुढो भयौँ हामी, दाढी सेतो भयो मेरो, तर केही पनि भएन, जहाँको त्यहीँ भयो। म चलचित्र बनाउन लाग्दै थिएँ, चलचित्रको नाम थियो डामाडोल, चलचित्र बनाउँ भन्ने थियो, तर देशै डामाडोल भएको बेलामा म यो चलचित्र बनाउन कसरी बस्छु, पहिला देशै बनाउँ भन्ने हुटहुटीका साथ म मेरा सभापति आदरणीय रवि लामिछाने दाईलाई होसैमा हैसे गर्दै म उहाँको पछाडि लागेँ र आज प्रतिनिधि सभा सदस्यको हैसियतमा सांसद भएर संसद भवन छिरे। संसद भवन छिरेपछि के देखियो? त्यहाँ त अर्को एउटा राजनीतिक चलचित्र छ, अर्कै खालको माहौल छ, कटाक्ष छ। त तपाईँहरूलाई भनिदिउँ, डाक्टर साहबले हिसाब गर्नुहोला, एक दिनको संसदको खर्च 10 लाख रुपियाँ छ। आज 20औं बैठक भयो, 2 करोड रुपियाँ खर्च भयो। हामीले के पायो तपाईँहरूलाई थाहा छ? एउटा नियमावली मात्रै 2 करोड खर्च गरेर पाएको हो। त्यो बाहेक कटाक्ष, एकअर्काका टिका टिप्पणी, प्रोडक्टिभिटी केही छैन। हामीले भन्यौँ कि तपाईँहरूको बालबालिकाहरू स्कुलमा जान्छन् हो, शैक्षिक क्यालेन्डर चाहिन्छ नि तपाईँहरूलाई, फर्स्ट टर्मिनल कहिले, सेकेन्ड टर्मिनल कहिले सबै थाहा छ, बच्चाहरूको बिदा कहिले सबै थाहा छ। हामीले शैक्षिक क्यालेन्डर पनि जस्तै संसदीय क्यालेन्डर बनाउनुहोस् भनेर भन्यौँ, तर बहुमतले हामीलाई अस्वीकृत गर्यो यो, किनकि हामी 20 जना थियौँ। अब अर्को 5 वर्षपछि हामीले बहुमत तरिकाले हामीले सबैजना लिएर जानुपर्छ कि पर्दैन, यो तपाईँहरूको हातमा छ। म राजनीतिक हस्तक्षेप गरेर आएको मान्छे हो, म त मनोरञ्जन क्षेत्रको मान्छे, अरू यो राजनीति मेरो जिम्मा पनि थिएन। अरूले गरिदिएको भए हामी आउँदा पनि आउँदैन थियौँ। हामी ढुक्कले तपाईँहरू देश बनाउनुहोस्, हामी पछाडि छौँ भनेर बसेको मान्छे हो। हामी त दर्शकलाई हँसाउन बसेका मान्छे थियौँ, तर यो देश रुवाउनेहरूको लागि हामी चुप लाएर बस्न सकेनौँ। र केही समय अगाडि तपाईँहरूलाई डाक्टर स्वर्णिम वाग्लेलाई किन भोट दिनुपर्छ जस्तो लाग्छ भने उहाँको किताब पढ्नुहोस्, अतृप्त सपना। मैले पढेँ, उहाँको एउटा च्याप्टर थियो यसमा, त्यो च्याप्टरमा थियो यो देश के धनी नभइकन बुढो हुन्छ भन्ने उहाँले लेख्नु भएको थियो, त्यो पढ्नुहोस्। यो एक दशक भनेको एकदम उर्वर समय हो हाम्रो लागि, 10 वर्ष एकदमै उर्वर छ। र हाम्रो पनि यो समय, म आफै 41 वर्ष हो, यो 40 देखि 50 वर्ष भनेको हाम्रो अन्तिम उर्वर समय हो। यसबाट पनि केही भएन भने केही पनि हुँदैन यो देशको भनेर होमिएको मान्छे हो। तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ भने नर्मली प्यासी मान्छे कुवाका जान्छ, तपाईँहरूको त कुवा नै यहाँ आएर बस्नु गर्नु भएको छ। यस्तो अब पनि तपाईँहरू पानी नखाने भन्नुहोस्, पानी खानुपर्छ कि पर्दैन? स्वर्णिम वाग्लेलाई जिताउनु पर्छ कि पर्दैन? हामी त उहाँहरूको किताब पढेर गएको मान्छे, किताब लेख्ने मान्छे जानुपर्छ कि पर्दैन? म एउटा मुसलमान आज व्रत बसेर रमजानको यो महिनामा एक थोपा पानी नखाइकन तपाईँहरूको यस पवित्र भूमिमा म स्वर्णिम वाग्लेलाई भोट दिनुहोस् भनेर यतिसम्म भन्न आएको छु। एक घुटको पानी खाएको छैन यो रमजानको महिनामा, यतिको लागि हो। र उहाँ एउटा पवित्र मान्छेलाई भोट दिनुपर्छ भनेर यहाँ आएको हो। तपाईँहरूले यसपालि मतपत्र चेन्ज गर्नुहोस्, घन्टीमा छाप लगाउनुहोस्, एउटा राम्रो मान्छेलाई संसदबाट छिर्ने मौकाको वञ्चित हुन नदिनुहोस्। यो तपाईँहरूको हातमा छ। 5 वर्षपछि जेसुकै गर्नुहोला, यो पालि चाहिँ मतपत्र चेन्ज गर्नुहोस्। मेरो यही आग्रह छ तपाईँहरूलाई। धन्यवाद।